आज हजुरहरूलाई समय थोरै छ, त्यसैले कविता सुरु गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ म मानव हुँदै। पर्दाभित्रका दिन पर्दाका दिन कसले देख्छ? पर्दाभित्रका दिन पर्दाका दिन कसले देख्छ र कवि इन्दु छुन सक्छ, कवि इन्दु छुन सक्छ, इन्दु छुन चाहनेको कविता कसले लेख्छ र? पर्दाभित्रका दिन पर्दाका दिन कसले देख्छ र? हिजो बाका बाले कहानी सुनाउँथे बालाई सिरानी दिलाउँदै, हिजो बाका बाले कहानी सुनाउँथे बालाई सिरानी दिलाउँदै, आज बाका छोराले कहानी बनाउँछन् समय डुलाउँदै। हिजो बाका बाले कहानी सुनाउँथे बालाई सिरानी दिलाउँदै। म तिमी सबैलाई थाहा छ, म तिमी सबैलाई थाहा छ, मान्छे मरिजान्छ त्यसपछि न सास रहन्छ न आस रहन्छ। मान्छे मरिजान्छ त्यसपछि न सास रहन्छ न आस रहन्छ, बस एक खास रहन्छ, त्यो हो हाम्रो छाया। अब त्यो छायालाई छायामै सीमित राख्ने कि छोया बनाउने, त्यसको छाकराक पनि हाम्रै पास रहन्छ। मान्छे मरिजान्छ त्यसपछि न सास रहन्छ न आस रहन्छ। भन्छौ म बाँचे ऊ बाँच्ने हो पहिले मै बाँच्छु, भन्छौ म बाँचे ऊ बाँच्ने हो पहिले मै बाँच्छु, के थाहा उसको श्वासमा तिम्रो आशको गडेकी। बगैँचा रित्तिसक्यो थाहा छ भमरालाई, बगैँचा रित्तिसक्यो थाहा छ भमरालाई, तर डुल्नै छोड्दैन। बगैँचा रित्तिसक्यो थाहा छ भमरालाई, तर डुल्नै छोड्दैन। के थाहा भमरै गरे त्यो फुलको सुवासको गडेकी, के थाहा उसको श्वासमा तिम्रो आशको गडेकी। केही गर्नु पर्दैन, तिमीले केही गर्नु पर्दैन, बस दुखीको दुःखमा आँसु झारिदेऊ, घाइतेको घाउमा मलम पारिदेऊ, भन्नेलाई भन्न देऊ, सुन्नेलाई सुन्न देऊ। अहङ्कार असह्य हुन्छ क्या, अहङ्कार असह्य हुन्छ क्या, अत्याचारको बाटो मारिदेऊ। दुखीको दुःखमा आँसु झारिदेऊ, घाइतेको घाउमा मलम पारिदेऊ। अनि अर्कोतिर म माइली जन्मिए मन्दिरा लगिन्छ, म माइली जन्मिए मन्दिरा लगिन्छ, त्यसपछि बाको इज्जत सकिन्छ, आमाको सङ्कट उम्रिन्छ, म माइली जन्मिए मन्दिरा लगिन्छ। अनि म दिरा बेला घन्टी आ बेला मदिरा खानेले मलाई माया। तबै त मेरो मुखमा मानवता शब्द चप्किन आइदिन्छ, म माइली जन्मिए मन्दिरा लगिन्छ। अरे दुःख आफ्नै बुझ नबुझ कहाँ भन्छु र, दुःख आफ्नै बुझ, जिउँदै रहनेछौ। तर एक दिन बस एक दिन अरूको दुःख बुझिदेऊ, अरूको आँसु देखिदेऊ, मान्छे बन्नेछौ। दुःख आफ्नै बुझ, जिउँदै रहनेछौ। दुःख अरूको बुझ, मान्छे बन्नेछौ। हिजो पण्डित बाले उसलाई अलग्गै अन्जुलीमा पानी दिन भने। म हिँड्दै थिएँ, हिजो पण्डित बाले उसलाई अलग्गै अन्जुलीमा पानी दिन भने। किन रहेछ भनेको त ऊ त दलिएको पर्यायवाची को पर्यायवाची पो रहेछ। मैले हिजो बुझेँ, तर आज बल्ल थाहा पाएँ ऊ त समाजको धुलोमा हिलो बन्दै थियो, जस्तो तेलमा डुबेको थियो। अनि पण्डित बाको मन र मान दुवै भएर पनि मान पछिको पत्ता हुन सकेनछ, जस्तो तीखो तर सानो शिर। हेर, रोगको सजायबाट हटाउने र बचाउनेलाई मृत्युको सजाय छ। रोगको सजायबाट हटाउने र बचाउनेलाई मृत्युको सजाय छ। यहाँ अरूको के मतलब, अरूको के मतलब, मै त हुँ भन्ने रजाय छ यहाँ। सायद हुन सक्छ मानवभित्रको मानवता नै लजाएछ यहाँ। अनि बाहिर सजीवले जिन्दगी गुजार्नका लागि गुजारा दुई हात थापेर मागिरहेछ, तर ऊ त्यो निर्जीवलाई जो माग्दै माग्दैन, जो पत्थरले बनेको छ, न हाँस्छ न बोल्छ, उसैलाई दिन चाहन्छ। खै किन? हुन त औषधिले सबमा आँखा देख्दैन यहाँ, सहन सक्नेलाई पो सन्चो बनाउँछ, नसक्नेलाई के त? मुख बोलिरहन्छ मन खोलिन्छ कहाँ, अक्सर मुख बोलिरहँदा मन थुनिन्छ यहाँ। मुख बोलिरहन्छ मन खोलिन्छ कहाँ, अक्सर मुख बोलिरहँदा मन थुनिन्छ यहाँ। तेरो मेरो रगत रातै त छ, के फरक छ र भन्नेहरूले कहीँ कतै त सानो म ठुलो भनेको सुनिन्छ यहाँ। अक्सर मुख बोलिरहँदा मन थुनिन्छ यहाँ। धन्यवाद।